प्रतिनिधिहरू सानो स्पेसमा गणना गर्नुपर्ने हुँदाखेरि प्रतिनिधि र गणना गर्ने स्पेसमा धेरै स्पेस छैन। हाम्रो सञ्चारकर्मी मित्रहरू एकछिनको लागि त्यहाँ पहुँच पाउने र आफ्नो भिडियो फोटो के के लिनुपर्ने हो, के बाइट साइट लिनुपर्ने छ, अद्यावधिक विवरण तथ्याङ्क लिनुपर्ने छ भने त्यो लिने र निस्किने गर्दा चाहिँ हुन्छ। मुख्य भनेको अहिले गणना गर्ने साथीहरूमा एउटा प्रेसर के सिर्जना भयो भने ढिलो मतगणना भयो, तर हाम्रो एउटा बुझाइ के हुनुपर्ने छ भने एउटै मतपत्रमा 6 जनालाई हामी गणना गर्दैछौँ, मतपत्र ठुलो छ, सबैजना प्रतिनिधिहरूलाई त्यो एकचोटि हेराएर रुजु गराएर मात्रै गणना हुन्छ। सङ्घीय र प्रादेशिक निर्वाचन जस्तो छिटो गणना गर्न सम्भव छैन। यसर्थ अलिकति ढिलो भएको छ र यहाँहरूको पहुँचको सन्दर्भमा मैले कहीँ समन्वय गरिदिनु पर्ने छ भने समन्वय गरौँला। जिल्लाभरिको तथ्याङ्कहरूलाई एकीकृत गरेर हाम्रो सञ्चारकर्मी मित्रहरूको जुन एउटा ग्रुप छ र जिल्ला प्रशासन कार्यालयको हेलो जिल्ला प्रशासनको जुन फेसबुक पेज छ त्यो मार्फत सार्वजनिक पनि गर्ने गरेको छु।
जस्तै अहिले जुन समस्या देखियो नि, जसरी चाहिँ तपाईँको अब मतगणना स्थगितै गर्नुपर्ने वा अहिले सल्लाह भइरहेको छ भने विशेष गरी के समस्या चाहिँ देखिएको त त्यहाँनिर, किन चाहिँ अहिले कसले चाहिँ तपाईँको यो भएन वा के समस्या कारणले चाहिँ छलफल गर्नुपर्ने स्थिति आएको?
होइन, यसमा कसले भन्दा पनि दुईवटा विशेष त मुद्दाहरू, दुईवटा विषयहरू आएको छ। एउटा त जतिजना उम्मेदवारहरू हुनुहुन्छ प्रतिस्पर्धामा, त्योभन्दा बाहेकका उम्मेदवारहरूको पनि निर्वाचन चिन्ह त्यो मतपत्रमा छ। एउटै समान पदको अरू उम्मेदवार भएको र नभएकोमा समान पदमा मत सङ्केत गर्यो भने के हुने भन्ने एउटा विषय, र अर्को भनेको चाहिने जति उम्मेदवारमा मत सङ्केत गरिसकेको र उम्मेदवारको कोठाभन्दा बाहिर पनि मत सङ्केत गरेको अवस्थामा के हो, यो विषयमा अलिक सामान्य बुझाइमा फरकपना आएको छ। त्यसमा परामर्श हुँदैछ। निर्वाचनको सम्बन्धित कानुन, मतगणनाको निर्देशिका र पछिल्लो समयमा आयोगबाट प्राप्त भएको परिपत्र, त्यही अध्ययन हुँदैछ।
निर्देशिकाले के भन्छ?
त्यसमा यकिन भइसकेपछि त्यो टुङ्गो लाग्छ, अध्ययन हुँदैछ।
त्यो निर्देशिकाले
अन्य स्थानीय तहहरूको गणनाको अवस्था के छ अलिकति बताइदिनुहोस्, कस्तो कसरी अगाडि बढिरहेछ,
अन्य स्थानीय तहमा यस जिल्लामा अहिलेसम्म 9वटा वडाको अन्तिम परिणाम प्राप्त भएको अवस्था छ। मतगणना सुस्त नै भएको भन्ने गुनासो छ चारैतिरबाट।
यसको सुधार कसरी गर्ने?
सुधार कसरी गर्ने?
यसको लागि हिजोको दिनमा सुरुवात गर्दाखेरि जनशक्तिलाई त्यति त्यसमा अभ्यस्त नभइसकेको र आज त्यसले गति लिन्छ र जहाँ जहाँ कर्मचारीहरूको अभाव छ त्यसलाई म आफैले पनि समन्वय गरेर अरू कार्यालयबाट कर्मचारीहरूको व्यवस्थापन गरिदिएर सम्बन्धित ठाउँमा पठाइदिने गरेको छु। यसले गर्दाखेरि अब स्थलहरू बढाएर, मतगणनाको स्थलहरू बढाएर त्यसको सङ्ख्या बढ्छ र सङ्ख्या बढेपछि स्वाभाविक रूपमा त्यसको गणनाको दर बढ्छ।
हस्, धन्यवाद जानकारीको लागि।
हस्, यहाँले पनि धेरै
जसरी सुशील हामीले।
गर्न लागेको त्यो पनि बताइदिनुहोस् सबभन्दा सुरुमा।
हाम्रो 12वटा स्थानीय तह, 2वटा उपमहानगर, 4वटा नगर र 6वटा गाउँपालिकाहरू सबैमा मतगणना जारी रहेको अवस्था छ। 8वटा वडाको अन्तिम मत परिणाम आइसकेको छ, अरूको आउने क्रममा छ। एउटा ओभरअल जनसाधारणको गुनासो के रह्यो भने मतगणना साह्रै सुस्त भयो, तर यहाँ अलिकति प्राविधिक जटिलताहरू पनि छ। एउटै मतपत्रमा 6वटा मतहरू गर्नुपर्ने र त्यसमा सबै मतगणना प्रतिनिधिहरूलाई आश्वस्त पारेर गणना गर्नुपर्ने, यी सन्दर्भमा अलिकति र हिजोको मतगणना सुरु हुँदाखेरि हिजोको दिनमा कर्मचारीहरू गणनामा त्यति अभ्यस्त नभइसकेको, यी सन्दर्भहरूले गर्दाखेरि अलिकति ढिलो भएकै हो। र आज जहाँसम्म लाग्छ हामीले आवश्यकता अनुसार करिब जतिवटा वडाहरू छ त्यसको करिब 33% वडाहरू एकैचोटिमा थालौँ भन्नेमा हामी जुटेका छौँ र त्यसले गर्दाखेरि अलिक छिटो नतिजा दिन सकिन्छ कि भनेर।
जस्तै मतगणनाको क्रम त भइरहेको छ होइन, विभिन्न ठाउँमा बाधाहरू पनि आइरहेको छ, समस्याहरू आइरहेको छ। अहिले हामी बराहक्षेत्र नगरपालिकाको मतगणना स्थलमा छौँ।
हजुर,
यहाँ मतगणना स्थगित भयो, किन स्थगित भयो, के कारणले तपाईँले प्राप्त गरेको सूचना चाहिँ के छ?
खासमा हामी सुरक्षाको टिम यहाँ आउनुको कारण भनेको स्थलगत अनुगमन मात्रै हो, स्थगित भएको सूचना पाएर आएको होइन। र मतगणना सुस्त भयो भने चाहिँ अब जानकारी थियो, त्यो चाहिँ सबैतिरको फेरि त्यो विषय मुद्दा हो। त्यसको लागि हामी कर्मचारी व्यवस्थापन गर्दैछौँ। यहाँका एउटा दुईवटा विषयहरूमा अलिकति हाम्रो बुझाइमा फरकपना भएको देखियो प्रतिनिधिहरूको बिचमा। एउटा भनेको मत सङ्केत गर्नुपर्ने उम्मेदवारहरूको कोठामा सबैमा सङ्केत गरेको र त्योभन्दा बाहिर पनि काहीँ सङ्केत गरियो भने त्यसलाई के गर्ने एउटा, र अर्को भनेको उम्मेदवार भएको निर्वाचन चिन्हमा सङ्केत गर्यो, उम्मेदवारै नभएको चिन्हमा पनि समेत सङ्केत गर्यो भने त्यसलाई के गर्ने, त्यो सन्दर्भमा अलिकति बुझाइको फरकपनाले गर्दाखेरि हाम्रो निर्वाचन कानुन र मतगणनाको निर्देशिका, निर्वाचन आयोगबाट प्राप्त परिपत्र त्यो विषयमा छलफल परामर्श हुँदैछ र मुख्य निर्वाचन अधिकृतज्यूसँग पनि परामर्श हुँदैछ, यसको केही बेरमै टुङ्गो लाग्यो।
जस्तै यो विवाद त अन्य ठाउँमा पनि यस्तो विवाद आयो आएन, अनि मतगणना स्थगित भयो भएन, यो केही छ त्यस्तो बाहिर सार्वजनिक नभएका घटनाहरू?
यो विषयको यस्तो विवाद अरू ठाउँमा आएको छैन र मतगणनाहरू केही बेर 5-10 मिनट केही बुझाइमा बेमेल भएको कारणले स्थगित हुने, पुनः सुचारू हुने त्योहरू भइरहेको छ। तथापि कहीँ त्यति साह्रै समस्या रिपोर्टिङ गरिहाल्ने खालको समस्या देखिएको छैन।
जस्तै अब सुनसरीमा रहेको सञ्चारकर्मीहरूले पनि स्थलगत रिपोर्टिङ पनि गरिरहनु भएको छ। कतिपय मतगणना स्थलमा चाहिँ सञ्चारकर्मीहरूलाई चाहिँ रोक लगाइएको होइन, त्यस्तो अवस्था छ। यसलाई चाहिँ हजुरहरूले जिल्ला प्रशासन कार्यालयको टिमले कसरी समन्वय गरिरहेको छ रिपोर्टिङ सञ्चारकर्मी र मतगणना स्थल र आम सर्वसाधारणलाई जोड्नको लागि?
आम सर्वसाधारणको लागि त के अरे लाउड स्पिकरको व्यवस्था गरेर मत परिणामलाई 100वटा मतगणना गरेपछि सार्वजनिक गर्ने गरिएको अवस्था छ भने जिल्ला प्रशासन कार्यालयले 12वटै स्थानीय तहको परिणामलाई कलेक्सन गरेर हामीले आफ्नो फेसबुक पेज मार्फत र सञ्चारकर्मी मित्रको सहजताको लागि बनाइएको वाट्सएप ग्रुप मार्फत पनि सार्वजनिक गर्ने गरेको छु। र अहिले जुन मतगणनाको स्थल छ त्यहाँ मतगणनाको प्रतिनिधिहरू बस्दाखेरि त्यति धेरै स्पेस नरहने, त्यही भएर नियमित रूपमा निरन्तर रूपमा सञ्चारकर्मी मित्रहरूले त्यहाँ बस्ने सुविधा नहुन सक्छ। तथापि त्यहाँ जाने, फोटो खिच्ने, भिडियो बनाउने तथ्याङ्कहरू अद्यावधिक हुने र त्यस सन्दर्भमा समेत केही अवरोध भयो भने त्यसलाई समन्वय सहजीकरण गर्ने प्रयास म पनि गर्छु। कहीँबाट त्यस्तो समस्या भयो भने मसँग समेत समन्वय गर्न अनुरोध गर्छु।
त्यस्तो अन्त्यमा सुनसरी जिल्लाको चाहिँ मतगणना कहिलेसम्म सकिएला, प्रारम्भिक अनुमान त्यस्तो अनुमान गर्नुभएको छ?
अब धरान र इटहरी उपमहानगर 20वटा वडाहरू र त्यसपछि नगरपालिकाको 12वटा, 11वटा, 10वटा यस्ता वडाहरू करिब 33% वडाहरू एकैचोटिमा थालियो भने हामीलाई अनुमान कि 7 गतेसम्ममा सकिन्छ कि 33% वडा एकैचोटिमा थाल्दाखेरि हामीले जेठको 7 गतेसम्ममा सक्ने गरी थप टोलीहरू बढाउनुपर्छ कि भन्नेमा चाहिँ सचेत छौँ। त्यसको प्रयासहरू भइरहेको हस्।
हस् हजुरलाई धन्यवाद।
अन्त्यमा म स्थानीय मिडियाकर्मी र हामीलाई बेला बेलामा छिर्न दिएको छन् त्यो ठिक, तर हामीले चाहिँ हाम्रो माग चाहिँ हामीलाई पनि त्यहाँ बस्न दिनुपर्छ।
दर्शकवृन्द, हामी अहिले सुनसरीको बराह नगरपालिकामा छौँ र बराह नगरपालिकामा मतगणना स्थगित भए पछाडि यहाँ जिल्लाको टिम, सुरक्षा निकायको टिम, त्यसै गरी टिम, त्यसै गरी राजनीतिक दलका प्रतिनिधिहरू पनि छलफलमा बसिरहनु भएको छ।
त्यहाँ किन बेला बेलामा विवाद सुनिरहेछौँ। विवाद सुनेर हामीले चाहिँ के भनेको छौँ कि तपाईँहरूको अस्ति सर्वदलीय मिटिङले के भनिरहेको छ त्यो अनुसार काम गरिदिनुहोस् होइन, किन हामी केही चाहँदैनौँ, त्यो अनुसार काम गरिदिउँ।
केही बेर पश्चात छलफल पश्चात चाहिँ पुनः मतगणना हुने भनेर हामीले जानकारी प्राप्त गरेका छौँ।
तर त्यहाँ चाहिँ अब यहाँ अधिकृतको र यहाँको सुन्दाखेरि चाहिँ अधिकृतले चाहिँ पक्ष विपक्ष लिएर चाहिँ काम त्यहाँ गरेको थाहा पाएपछि हामीले बेलामा घचघच्यायौँ, सर कि हामीले यहाँ बस्ने वातावरण बनाइदिनु कि निष्पक्ष गरिदिनु।
अब भने यस बराहक्षेत्र नगरपालिकाको स्थलगत रिपोर्टिङपछि लागौँ केन्द्रीय स्टुडियोतर्फ।
अब अहिले विवाद चाहिँ कुरा सुन्नुमा आयो कि हाम्रो सङ्घ यता माओवादीबाट उम्मेदवार हाम्रो हँसी हथुरा लिएर उम्मेदवार दिनुभएको छ र उहाँ चाहिँ अब कति मत चाहिँ उपमेयरमा चाहिँ रुख चिन्हमा आएको छ। त्यसमा चाहिँ उहाँले चाहिँ अब दाबी गराउनुमा चाहिँ रुखको चिन्ह पनि हामीले उपमेयरमा हुनुपर्छ। यो चाहिँ खासमा के हो? अधिकृतले चाहिँ होइन यो हुन्छ विधानमा छ भन्दै हुनुहुन्छ।
होइन, त्यस्तो मुद्दा त म सुनेको छैन। खासमा निर्वाचित हुनुपर्ने पदहरूमा मत सङ्केत गरेको र त्योभन्दा बाहिर पनि मत सङ्केत गर्यो भने त्यसलाई के गर्ने एउटा इस्यु।
हजुर।
अर्को भनेको समान पदमा उम्मेदवारै नभएकोमा मत सङ्केत गर्यो भने के हुने, यो दुईवटा विषयमा कानुन कार्यविधि परिपत्र र परामर्शको लागि हाम्रो मुख्य निर्वाचन अधिकृतज्यूसँग समन्वय हुँदैछ र त्यस विषयमा केही टुङ्गो लाग्ला।
जस्तै अब हामी सञ्चारकर्मी अधिकांश अरू ठाउँमा रिपोर्ट आइरहँदाखेरि यहाँ चाहिँ हामीलाई चाहिँ जनताबाट चाहिँ गुनासो यहाँ चाहिँ किन रिपोर्ट ढिलो आयो भनेर र यहाँ सुन्नमा आउँदाखेरि जस्तै अब यहाँ धेरै छन् यहाँ काउन्टिङमा बसेको साथीहरू, उहाँले चाहिँ कोहीले चाहिँ 10 गर्ने, कोहीले 8 गर्ने, कोही 2 गर्ने, अनि चाहिँ होइन यो त 8 10 हुनै सक्दैन 2 नै हो, चुप लगाएर हेरेर बस्दिनँ र फेरि रिकाउन्टिङ गरेर छन्, सही पुग्दाखेरि फेरि एकदेखि काउन्ट गरिरहेछन्। यो चाहिँ किन यस्तो विवाद भएको, यो किन हाबी भइरहेछ यहाँ भन्ने सुन्नमा आएको छ।
होइन, यही भेरिफिकेसनको लागि त मतगणनाको सबै दलको प्रतिनिधि हुनुहुन्छ र यता मतगणना गर्ने टोलीको पनि एकजना प्रतिनिधि हुनुहुन्छ र उहाँहरू ट्याली गर्दाखेरि यसरी 5को 2 पार्ने, 2को 3 पार्ने त्यस्तो सम्भावना नहोला, नहुनुपर्ने हो।
हजुर।
त्यसो भयो भने त्यो त त्यो जिम्मेवार व्यक्तिहरू आफै जिम्मेवारी लिनुपर्ने हुन्छ र पुनः मतगणना गर्नु त सम्भव हुन्न, त्यो पटक पटक मतगणना गर्न सम्भव हुन्न।
र अब कति समय लाग्ला यो समझदारी हुन र मतगणना कति?
समझदारी त सक्दो छिटो भन्छ र त्यसको परामर्श हुँदैछ।
हस् त, धन्यवाद सर समय।